तेह्रथुमको तिनजुरे मिल्के जलजले वनमा 28 प्रजातिको गुराँस फुल्ने ठाउँ भनेर विश्वमा प्रसिद्ध छ। विश्वमा पाइने करिब 42 प्रजातिको लाली गुराँसमध्ये 28 प्रजातिको गुराँस यो क्षेत्रमा पाइन्छ। देश तथा विदेशबाट यो क्षेत्रमा पर्यटनहरू आउने गर्दछन्। यस ठाउँलाई देखेर, मनमोहक दृश्यहरू देखेर सबैजना लोभिएर आकर्षित भएका छन्। आज हामी पनि त्यही ठाउँमा जाँदैछौँ। साथीहरू, हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियोलाई सेयर गरी पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनुहोला। साथै हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। धन्यवाद। साह्रै रमाइलो ठाउँ छ यहाँनिर मिल्के भन्ने ठाउँ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ वरिपरि सबै लालीगुराँस कुसुले ढाकिएको राम्रो पिकनिक स्पट जस्तै देखिन्छ। यो ठाउँ चाहिँ एकदम रमणीय छ। तपाईँहरूलाई सायद जो कोहीलाई पनि यो ठाउँ मनपर्छ होला। म अब एकैछिन यो गुराँसको छेउमा जाँदैछु। गुराँसको बोट तपाईँहरूले दृश्यमा देखिराख्नुपर्छ। गुराँस हेर्नुहोस्, यो एउटा नमुना भनौँ न। यहाँनिर यो वनै पुरै गुराँसले ढाकेको हुन्छ अरे, तर मैले चाहिँ यो नजिकमा भएको यो गुराँसको दृश्य देखाउँदैछु तपाईँहरूलाई। यहाँ मौसम पनि एकदम चिसो रहेछ। गुराँसहरू देख्नुभयो नि तपाईँहरूले होइन, गुराँसको बोटहरू एकदम यहाँनिर जो कोहीलाई पनि आफ्नो मन यहाँनिर पुगेपछि राम्रो लाग्छ। अब साथीहरू अगाडि छन्, अब हामीहरू अगाडि अझै अन्य ठाउँहरूमा हेर्नको लागि बढ्नेछौँ। म चाहिँ रुख चढ्न थालेँ है त। अब लालीगुराँसको तपाईँहरूलाई देख्नुहुँदैछ यो स्क्रिनमा, लालीगुराँसको बोटमा चढ्दैछु। अब यहाँनिर चढिसकेपछि एउटा फुल त चढाउनु पर्यो।
यो चाहिँ पिन्जुरेमा हामीले खिचेको
अवश्य फोटो।
ल खोइ एभ्रीबडी हाई भनेको खै कस्तो लाग्यो सबैलाई? हामी चाहिँ अहिले अब माथि डाँडाकोमा छौँ। कस्तो छ अनि गाइज, how यो?
एकदम फाइन।
ल ठिक छ।
चाहिँ अगाडि बढ्दैछौँ।
रक्सी पाएको जुस ल्याएर दिएछु चट्टै पारेको अरे यत्रो।
हामी चाहिँ अब त्यो ढुङ्गामा जानु प्रयास गर्दैछौँ। ठुल्ठुलो ढुङ्गाहरू रहेछ पहाडमा। सानो गुराँसको बोट, सानो गुराँस। साथीहरू तम तयार भइरहेछन्। गुराँस रहेछ यो गुराँस, मिनी गुराँस। चढ्दैछौँ, निकै माथि उकालो रहेछ बाटो। यो छन् यहाँ हामी अगाडि अगाडि छु। अब यहाँ ढुङ्गामा हामी जाने प्रयास गर्दैछौँ। घाम पनि लागिरहेछ, लाग्दैछन् माथिहरू। लागौँ लागौँ, एकदम राम्रो ठाउँ देखिरहेछ यहाँबाट। मेरो साथीहरू माथि लाग्दैछन्। म ठ्याक्क आइपुगिसकेको छु। अनि राम्रैसँग आइपुग्यो। ल ठिक छ। खाडो एकदम खाडो रहेछ यहाँ माथि। हामी यहाँसम्म आइसकेका छौँ फोटो खिच्नलाई। सेल्फी खिचेर लगभग माथि डाँडासम्म पुग्यो। अब साथीहरू हामी सबैजना झर्ने हौँ तलतिर। कस्तो भयो त अनि आजको हाम्रो तपाईँहरूलाई रोड छ नि होइन?
एकदम रमाइलो छ, साह्रै रमाइलो यात्रा भइरहेछ आजको।
ल ठिक छ, हस्, thank you. ल गार्डनतर्फ लाग्दैछौँ हामी, यो हाइटबाट झर्दैछौँ अहिले। ल ठिक छ, बालकुमार दाई अगाडि आउनु होला, म चाहिँ लागेँ है त। ल अब हामीहरू तलतिर लाग्यौँ। यहाँबाट दामी देखिँदो रहेछ यो स्पट, त्यो एकदम राम्रो छ। नेपालको लाली गुराँस पाउने मध्येमा यहाँ धेरै प्रजातिको पाउने ठाउँ रहेछ। ल यही हो एकदम दामी। आरआर गार्डन त साह्रै राम्रो रहेछ, तल छ। अनि कस्तो भइरहेछ त अनि आजको?
आज एकदम ठिक भइरहेछ।
आमा बालकुमार दाइ त पुरा हिरो छ त नि। म होइन फोटो पनि सँगै खिच्छु,
मेन चाहिँ हाम्रो बालकुमार सर हो आजको। आज चाउमिन डिमान्डको चाहिँ म परेको थिएँ होइन, एकदम राम्रो चाउमिन खुवाउनु भयो।
फोटो पनि छ। पछाडि लाली गुराँस, लाली गुराँस।
सबैले चाहिँ
साह्रै राम्रो चाउमिन खायो है।
आजको अब
गाडी स्विट ह्याप पनि मजाले गर्नु हुँदो रहेछ बालकुमार सर।
त्यसमा म चाहिँ छुटेको छु है, पिडिएफमा पनि छुटेँ।
स्कुटर पनि आउँदो रहेछ हुन्छ है। स्कुटर फेरि अहिले हुस्सु आएर पुरा छेलिरहेछ है झ्याप्पै। अब हामी चाहिँ गाडीमा पस्ने क्रममा छौँ। स्कुटर दुईवटा स्कुटर आइसक्यो,
फेरि बाइकमा आउँदा पनि हुँदो रहेछ मजाले है।
तर पानी चाहिँ पऱ्यो भने अलिकति गाह्रो।
अब हामी चाहिँ आरआर गार्डनतर्फ प्रस्थान गर्दैछौँ। यहाँनिर चाहिँ लेखिएको रहेछ यो नोटिस बोर्ड। यस पछाडि हामी
अगाडि बढ्दै यहाँनिर गेटमा हामीहरू पसिसकेका छौँ। आरआर गार्डनतर्फ अगाडि बढ्दै चाहिँ हामीहरू लगभग आरआर गार्डनको द्वारमै पुग्यौँ। हेर्नु त कति राम्रो रहेछ।
माछा पालन
पोखरी रहेछ।
टोयलेट सोइलेट पनि बनाएको रहेछ, व्यवस्थित रहेछ होइन।
एकदम राम्रो। ओहो, पहाडमाथि ट्याक्कै देखिँदो रहेछ। अब हामी चाहिँ यो अहिले पोखरी आरआर गार्डनभित्र रहेको पोखरीमा आइपुगेको छौँ। आरआर व्यवस्था छ। म आएँ। अनि यहाँनिर एकदम राम्रो छ यो आरआर।
यो दृश्यमा देखिरहनु भएको छ, यो चाहिँ आरआर गार्डनभित्र बनाइएको एउटा सानो पोखरी जस्तो बनाइएको रहेछ। यहाँनिर चाहिँ यो आरआर गार्डन एकदम सुन्दरता प्रकृतिले भरिपूर्ण छ। यसलाई चाहिँ विशेष गरी पिकनिक स्पटको लागि सुविधायुक्त बनाइएको छ। यहाँ डाँडा छ, डाँडाबाट यहाँबाट माथि डाँडा पुगेपछि यो दृश्य हेर्दाखेरि साह्रै रमणीय देखिन्छ। यहाँनिर चाहिँ टोयलेटहरूको, सार्वजनिक शौचालय सबैको व्यवस्था गरिएको छ।
हामी रिटर्न ब्याक टु अब हाम्रो आजको बसाइ कहाँ पो हाम्रो पाखरी बास है, ए ताप्लेजुङ बसन्तपुरमा छौँ हामीहरू, ताप्लेजुङ होटलमा बसन्तपुरमा।
बसन्तपुर।
अब हामी त्यहीँतर्फ प्रस्थान गर्दै